मित्रहरू, हिजो हामीले उत्पत्ति 18 अध्याय पढेको थियौँ। आज हामी उत्पत्तिको 19 अध्याय पढ्नेछौँ है त। यसको शीर्षक छ सदोम र गमोरामाथि परमेश्वरको न्याय। 1। अनि साँझमा दुईजना स्वर्गदूत सदोममा आए अनि लूत सदोमको मूल ढोकामा बसिरहेका थिए। अनि जब लूतले उनीहरूलाई देखे तब तिनी उनीहरूलाई भेट्न उठे अनि उनले आफ्नो अनुहार भुइँतिर झुकाएर दण्डवत गरे। 2। अनि तिनले भने, हे मेरा प्रभुहरू हो, अब हेर्नुहोस्, म तपाईहरूलाई बिन्ती गर्दछु, आफ्नो दासको घरमा पाल्नुहोस्, रातभर रहनुहोस् र आफ्ना पाउहरू धुनुहोस् अनि बिहान चाँडै उठेर आफ्नो बाटोमा लाग्नुहोस्। अनि उनीहरूले भने, अह, हामी सडकमै रात बिताउनेछौँ। 3। अनि तिनले उनीहरूलाई खुबै कर गरे। तब उनीहरू तिनी कहाँ आए र तिनको घरभित्र पसे। अनि तिनले उनीहरूका निम्ति भोज तयार गरे र अखमिरे रोटी पकाए अनि उनीहरूले खाए। 4। तर उनीहरू सुत्नुभन्दा अघि त्यस सहरका पुरुषहरूले, अर्थात् सदोमका पुरुषहरूले, जवान र वृद्ध दुवैले, सहरका छेउछेउका सबै मानिसहरूले त्यस घरलाई घेरे। 5। अनि तिनीहरूले लूतलाई बोलाएर तिनलाई भने, आज राति तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? तिनीहरूलाई बाहिर हामी कहाँ ल्याऊ र हामी तिनीहरूलाई जानौँ। 6। तब लूत ढोका बाहिर तिनीहरू कहाँ गए र आफ्नो पछिल्तिर ढोका थुने। 7। अनि भने, हे मेरा दाजुभाइहरू हो, म तपाईँहरूलाई बिन्ती गर्दछु, यस्तो दुष्ट काम नगरिदिनुहोस्। 8। अब हेर्नुहोस्, मेरा दुई छोरीहरू छन् जसले कुनै पुरुषलाई जानेका छैनन्। म बिन्ती गर्दछु, तिनीहरूलाई म बाहिर तपाईँहरूकहाँ ल्याउँछु र तपाईँहरूका आँखामा जे असल छ त्यही नै तिनीहरूसित गर्नुहोस्। तर यी मानिसहरूलाई चाहिँ केही नगर्नुहोस्, किनकि यही उद्देश्यले उनीहरू मेरो छानाको छायामुनि आएका छन्। 9। तर तिनीहरूले भने, पछि हट। फेरि तिनीहरूले भने, यो मानिस परदेशी भई यहाँ रहनलाई आयो र यो न्यायकर्ता पनि बन्न खोज्छ। अब हामी तिनीहरूसँग भन्दा तँसँग बढी खराब व्यवहार गर्नेछौँ। अनि तिनीहरूले त्यस मानिस लूतलाई जोडले ठेल्न थाले र ढोका फोड्न नजिक आए। 10। तर ती मानिसहरूले आफ्नो हात बढाए अनि लूतलाई घरभित्र आफू कहाँ ताने र ढोका थुने। 11। अनि तिनीहरूले त्यस घरको ढोकामा भएका साना ठुला सबै मानिसहरूलाई अन्धा पारिदिए। यसकारण ढोका भेटाउन खोज्दा खोज्दा तिनीहरू हैरान भए। 12। अनि ती मानिसहरूले लूतलाई भने, के यहाँ तिम्रा अरू कोही छन्? ज्वाइँ, तिम्रा छोराहरू, तिम्रा छोरीहरू र यस सहरमा तिम्रा अरू जो जो छन् ती सबैलाई यस ठाउँबाट बाहिर लैजाऊ। 13। किनकि हामी यस ठाउँलाई नष्ट पार्न लागेका छौँ, किनभने परमप्रभुको सामु तिनीहरूको चिच्याहट ठुलो भएको छ। यसैले परमप्रभुले हामीलाई यसलाई नष्ट गर्न पठाउनु भएको छ। 14। अनि लूत बाहिर गएर आफ्ना ज्वाइँहरूसँग, जसले तिनका छोरीहरूलाई विवाह गरेका थिए, कुरा गरे र भने, उठ, यस ठाउँबाट निस्केर जाऊ, किनकि परमप्रभुले यस सहरलाई नष्ट गर्नुहुनेछ। तर तिनी आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिस जस्ता देखा परे। 15। अनि उज्यालो हुन लाग्दा ती स्वर्गदूतहरूले लूतलाई यसो भन्दै हतार लगाए, उठ, आफ्नी पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लैजाऊ, नत्र त तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ। 16। अनि जब उनी अल्याङ टल्याङ गर्न लागे तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनको हात, तिनकी पत्नीको हात र तिनका छोरीहरूको हात पक्रे र तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए। 17। अनि यस्तो भयो, जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग, आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बैंसीमा कहीँ नबस, पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। 18। अनि लूतले उनीहरूलाई भने, बिन्ती छ, त्यस्तो नहोस्, हे मेरा प्रभु। 19।
अब हेर्नुहोस्, तपाईँको दासले तपाईँको दृष्टिमा अनुग्रह पाएको छ र तपाईँले आफ्नो कृपा बढाउनु भएको छ, जुन कृपा मेरो प्राणलाई बचाइकन तपाईँले देखाउनुभयो। तर म चाहिँ भागेर पहाडतिर जान सक्दिनँ, नत्र त्यो खराबी म माथि आइपर्ला र म मर्नेछु। 20 अब हेर्नुहोस्, त्यतातिर भागेर जान यो सहर नजिकै छ अनि यो सानो छ। दया गरी मलाई त्यहीँ भागेर जान दिनुहोस्। के यो सानो छैन र? र मेरो प्राण बाँच्ने छ। 21 अनि उनले तिनलाई भने, हेर, यस कुराको विषयमा पनि मैले तिमीलाई ग्रहण गरेको छु र त्यस सहरलाई जसको विषयमा तिमीले कुरा गरेका छौ म नाश गर्ने छैन। 22 छिटै गर, त्यहीँ भागेर जाऊ, किनकि तिमी त्यहाँ नपुगुन्जेल म केही गर्न सक्ने छैन। यसै कारण त्यस सहरको नाम सोअर राखियो। 23 लूत सोअरभित्र पस्दा पृथ्वीमाथि घाम झुल्किसकेको थियो। 24 तब परमप्रभुले आफ्नो तर्फबाट सदोम र गमोरामाथि आकाशबाट गन्धक र आगो वर्षाउनुभयो। 25 अनि उहाँले ती सहरहरूलाई भस्म समस्त बैंसी र ती सहरहरूका सबै बासिन्दाहरूलाई साथै जमिनमा उम्रेका सबै थोकहरू नष्ट पारिदिनुभयो। 26 तर तिनकी पत्नीले जो तिनको पछिल्तिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्। 27 अनि अब्राहम एका बिहानै उठेर त्यस ठाउँमा गए जहाँ उनी परमप्रभुको सामु उभिएका थिए। 28 अनि उनले सदोम र गमोरातिर अनि त्यस बेसीको सारा भूमिलाई निहालेर हेरे। अनि उनले देखे, हेर, त्यस देशको धुवाँ भट्टीको धुवाँ जस्तै उँभोतिर उठिरहेको थियो। 29 अनि यस्तो भयो, जब परमेश्वरले त्यस बेसीका सहरहरूलाई नष्ट गर्नुभयो, तब परमेश्वरले अब्राहमलाई सम्झना गर्नुभयो। यसैले जुन सहरहरूमा लूत बस्थे ती सहरहरूलाई नष्ट गर्नुहुँदा उहाँले लूतलाई विनाशको बीचबाट निकाल्नुभयो। लूत र तिनका छोरीहरू। 30 अनि लूत सोअरबाट निस्केर गए र पहाडमा बस्न लागे। अनि तिनका दुई छोरीहरू तिनको साथमा थिए, किनकि तिनी सोअरमा बस्न डराए। अनि तिनी एउटा ओडारमा बस्थे, तिनी र तिनका दुई छोरीहरू। 31 अनि जेठी छोरीले कान्छीलाई भनी, हाम्रा बुबा वृद्ध हुनुहुन्छ अनि सारा संसारको रीति बमोजिम हामी कहाँ आउनका निम्ति यस पृथ्वीमा कुनै पुरुष छैन। 32 आओ हामी आफ्ना बाबुलाई दाखमत पिलाउँ र आफ्ना बुबाको सन्तानको जीवित राख्नलाई हामी उहाँसित सुतौँ। 23 अनि त्यस रात तिनीहरूले आफ्ना बुबालाई दाखमत पिलाए। अनि जेठी चाहिँ भित्र गएर आफ्ना बुबासित सुते। अनि तिनले न त्यो सुतेकी थाहा पाए न त्यो उठेकी नै। 34 अनि भोलिपल्ट यस्तो भयो, जेठीले कान्छीलाई भनी, हेर, हिजो राति म मेरा बुबासित सुते, आज रात पनि हामी उहाँलाई दाखमत पिलाउँ अनि आफ्ना बुबाको सन्तान जीवित राख्नलाई तिमी भित्र गएर उहाँसित सुत। 35 अनि तिनीहरूले त्यस रात पनि आफ्ना बुबालाई दाखमत पिलाए। अनि कान्छी चाहिँ उठेर तिनीसित सुते। अनि तिनले न त्यो सुतेकी थाहा पाए न त्यो उठेकी नै। 26 यस प्रकारले लूतका दुई छोरीहरू आफ्ना बुबाबाट गर्भवती भए। 37 अनि जेठीले एउटा छोरा जन्माई र त्यसको नाम मोआब राखी। उही आजसम्म मोआबीहरूको पुर्खा हो। 38 अनि कान्छी उसले पनि एउटा छोरा जन्माई र त्यसको नाम बेन अम्मी राखी। त्यो चाहिँ आजसम्म अम्मोनीहरूको पुर्खा हो। हवस् त मित्रहरू, आज हामीले उत्पत्ति 19 अध्यायको 1 देखि 38 सम्म पढ्यौँ। यो 1 देखि 38 सम्म पढ्दा हामीले विभिन्न एकदमै गम्भीर कुराहरू पढेका छौँ। यो कुराहरूमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, होइन? यहाँ लूत जो पनि अब्राहमको भतिजो थियो, ऊ चाहिँ त्यो सदोम गमोरामा बस्थ्यो, होइन? सदोम गमोरालाई परमेश्वरले चाहिँ नष्ट गर्नुभयो। अब त्यति बेला नष्ट गर्नु हुँदाखेरि चाहिँ लूत चाहिँ अब्राहमको भतिजो भएको कारणले पनि, अनि साथै लूतले ती स्वर्गदूतहरूलाई घरमा, होइन, घरभित्र बोलाएर ठाउँ दिएको कारणले गर्दा पनि हुनसक्छ, होइन, लूतलाई चाहिँ बचाइएको छ यहाँ। तर अब लूत भागेर चाहिँ त्यो सोअर देशको त्यो पहाडहरूमा बस्दाखेरि चाहिँ उसको दुईजना छोरीहरूले आफ्नो बाबुबाटै गर्भवती भएको कुरा हामीले पढ्यौँ, होइन।
यो कुरा एकदमै नोट डाउन गर्ने लायकको छ है मित्रहरू। यसलाई तपाईँहरूले नोट डाउन गरिराख्नुहोस्। यो अम्मोनीहरूको पुर्खा र मोआबीहरूको पुर्खा चाहिँ को रहेछ भन्दाखेरि चाहिँ लुत नै रहेछ। तर लुतसँग चाहिँ अब आफ्नै बाउसँग छोरीहरूले होइन शारीरिक सम्बन्ध बनाए पश्चात चाहिँ सन्तान फैल्याएको कुराहरू छ होइन। आजको दिनमा हामीले काहीँ कतै तपाईँहरूले सुन्नुभएको होला सायद होइन, यस्तो भन्ने एउटा के भन्छ कुरा पनि थियो समाजमा कि क्रिस्चियनहरू चाहिँ चेलीमाइती पनि बिहा गर्छ हुन्छ भन्ने खालको कुराहरू सुनिन्थ्यो होइन। सो अब त्यो किन सुनिएको हो भन्दाखेरि चाहिँ हुन त सुरुमा त अब मानिस जातिको सृष्टि त आदमबाट भएको छ होइन। आदम र हवा दुईजना लोग्ने स्वास्नी पति पत्नी भए पछाडि उनीहरूको सन्तानै त संसारमा फैलिएको होइन। पछिबाट नोआको पालासम्म आउँदाखेरि संसारमा पाप बढेकोले गर्दा जल प्रलय भयो। त्यस पछाडि नोआ पछाडि नोआको छोराछोरी बचाइए होइन, सेम हाम येपेतबाट सुरु भएर अब अब्राहमसम्म आइपुग्दाखेरि चाहिँ यो लुत अब्राहमको भतिजो छ। अब बाइबल हामीले यसरी पढ्दै गर्दा हामीले धेरै जग्गाहरूमा चाहिँ अब के भन्छ आदमले नै अब अरू छोराछोरीहरू पनि जन्माए भन्ने हामीले पढ्यौँ होइन अन्त अन्तमा, जसको चाहिँ यहाँ नामहरू काहीँ पनि उल्लेख छैन। मुख्य मुख्य पात्रहरूको नाम छ भनौँ न, जस्तो अब्राहमको के अरे यो आदमको छोराहरू छैन, हाबिल र कैन छ होइन। अब यो हाबिल र कैन को नाम सुरुको दुईजना छोराहरू छ अब होइन, आदम र हवाबाट जन्मेको। अब यो कैन र हाबिलमा दुईजना, अब हाबिललाई मार्छ कैनले होइन सुरुमै, हाबिलको त के भन्छ कुनै सन्तानै भएन। तर कैनले पनि बिहा गर्यो, अब कैनको पनि छोराछोरी भएको छ होइन। त्यस पछाडि आदमले अरू छोराछोरीहरू जन्माए भनेको छ। अनि त्यस पछाडि हुँदै हुँदै त्यसरी नै हामीले पढ्दै जाँदाखेरि बाइबलमा जतिजनाको पनि नामहरू मेन्सन भएको पायौँ, नामहरू उल्लेख भएका छन्, तिनीहरूले सन्तानहरू क्या जन्माउँदै गएको छ। अब छोराछोरी भयो, तर मेन मेन मुख्य मुख्य पात्रहरूको नाम चाहिँ यहाँ छ, जस्तो अब यो नोआ भयो, सेम हाम येपेत भयो होइन, अब्राहम भयो। अब यो यसपछि अब्राहमको अब इस्माइल भएको छ होइन, अब इसाक हुनेवाला छ, जन्मिनेवाला छ, त्यसको नाम इसाक राख्नु भनेको छ। अब यो यहाँनिर जति पनि यो हिजोका अरू हामीले च्याप्टरहरूमा पढ्यौँ, त्यहाँनिर के अरे हित्ती, परिजी, कनज्जी भन्नेहरू छ नि, यो सबै अम्मोनीहरू, यिनीहरू मोआबी भनेर यिनीहरू चाहिँ सबै आदमबाटै आएको वंशहरू हो होइन। आदम पछाडि नोआ, नोआदेखि आएकोहरू। अनि अब भन्नु चाहेको कुरा चाहिँ के भने यो सबै चाहिँ एउटै हाम्रो हाड चाहिँ एउटै छ, के भन्छ आदम। त्यस पछाडि आदमदेखिको फैलिँदै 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 यहाँसम्म आइपुग्दाखेरि चाहिँ आज लुतसँग चाहिँ यो दुईवटा छोरीले एउटा शारीरिक सम्बन्ध बनाएर बाउसँग नै बनाएर चाहिँ यो अम्मोनी र मोआबी भन्नेहरू चाहिँ को जाति चाहिँ फैलिएको कुरा छ है। हामी अगाडि पढ्दै जान्छौँ, पढ्दै जाँदा हामी बुझ्दै जान्छौँ। सो किन चाहिँ यसरी चेलीमाइती बिहा गर्नेहरू गर्दा हुन्छ भन्ने खालको कुरा आयो भन्दा यी सब कुराहरू रहेछ मित्रहरू खासमा चाहिँ हो। सो अब पछि एकदमै यो कुराहरू परिमार्जित र परिष्कृत हुँदै गएको कुराहरू हामी देख्छौँ, देख्न सक्छौँ बाइबलमा। हामी अगाडि पढ्दै जाउँ मित्रहरू। अहिलेलाई भने यी कुराहरूलाई चाहिँ तर हामीले नोट डाउन गरौँ। हवस् त है, आजलाई हामी यहीँ राखौँ।